आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि मैले एकजना फरक व्यक्तिलाई यहाँहरू सामु उपस्थित गरेको छु। एउटा व्यक्ति लामो समय शिक्षण पेसामा रहेर काम गरेर अब मुलुकका लागि म कृषि क्रान्ति गर्छु, कृषि क्षेत्रमा धेरैलाई रोजगारी पनि उपलब्ध गराउँछु र आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने अभियानका साथ लाग्नुभएका एकजना व्यक्ति हुनुहुन्छ मनाेज कुमार चाैधरी। वास्तवमा यतिखेर उहाँ सुनसरी बहुउद्देश्य कृषि फार्मको सञ्चालक हुनुहुन्छ भने अगाडिका कुरा गर्ने हो भने त उहाँले विभिन्न शैक्षिक संस्थामा अध्यापन गराएर आफूलाई पाको शैक्षिक अभियन्ता, शिक्षण पेसाको एउटा अब्बल व्यक्ति घोषणा गरिसक्नुभएको छ। आज उहाँसँग उहाँका बारेमा केही कुराहरू यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। मनाेज कुमार चाैधरी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, thank you. यस कार्यक्रममा बोलाइदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
कुमार चाहिँ कहिलेसम्म राख्ने? यो त कुमार त जतिखेर बिहे नगर्दा त्यतिखेर भन्छन् क्या, यो के हो यो?
यो एकपटक कुमार थपिसकेपछि, लागिसकेपछि सर्टिफिकेटमा, नागरिकतामा त्यो हटाउन सकिँदैन। विजय कुमार गसीदार अहिले पनि कुमारै हुनुहुन्छ भनेपछि कुमारलाई हटाउन सकिँदैन, यो आजीवन चलिरहन्छ सर।
हजुर, बेला बेलामा देखिन्छ क्या फाटाफुट्ट मजाकमा चाहिँ आउँछ, म सिडिओ कार्यालय हिँडेको भन्छन्, कता कता सामाजिक सञ्जालमा देखिन्छ। किन हिँडेको भनेको त्यो कुमार हटाउन हिँडेको अरे। म श्याम कुमार कार्की थिएँ, अब मैले बिहे गरेर दुई तिनवटा छोराछोरी जन्माइसकेँ, अब त्यो कुमार हटाउन खोजेको, त्यसैले जिल्ला प्रशासन कार्यालय नागरिकतामा सच्याउन हिँडेको भनेर सब बेला बेलामा मजाक सुनिन्छ। त्यो हुनाले सरलाई पनि त्यो भनिहालेको।
Thank you sir. यो थरको बारेमा कुरा गर्दाखेरि एकजना मेरो साथी हुनुहुन्छ, उहाँ मेहता हुनुहुन्छ, छोरीको नाम चाहिँ समथिङ नेपाल लेख्नु भएको छ।
हजुर,
पाइन्छ कि पाइँदैन?
समथिङ नै?
समथिङ नेपाल।
ए
यसको कारण के रहेछ भने त्यो नेपाल भनेको उहाँको चाहिँ थर होइन, समथिङ नेपाल मेहता,
ए समथिङ नेपाल मेहता।
नेपाल मेहता।
ओहो,
त्यो अलिक इन्ट्रेस्टिङ कुरा हो। अब आफ्नो अलिकति पहिचान लुकाउन वा बढाउन वा अन्य उद्देश्यले चाहिँ त्यो गरेको देखिन्छ। मलाई लाग्छ that is not wrong. Something Nepal Mehta, Prasad जस्तै कुमार जस्तै
व्यक्तिलाई हो, व्यक्तिले आफ्नो नाम के राख्ने भन्ने कुरा स्वतन्त्रता छ।
स्वतन्त्रता छ, not bad.
मलाई त्यही मन पर्यो, म त्यही राख्छु भन्न पाएँ नि त,
पायो, किनभने त्यो त टाइटल न हो, त्यो त बिचको चाहिँ।
बस आफ्नो त्यो अधिकारका कुरा पनि रहे।
हजुर,
लामो समय यहाँ शिक्षण पेसामा लागेर अहिले चाहिँ कृषि क्षेत्रमा लाग्नुभयो भन्ने गरिन्छ। चौधरी समुदाय भनेको चाहिँ भूमिपुत्र पनि भनिन्छ। ठ्याक्कै अहिले आएर चाहिँ त्यो भूमिमा उद्यम गर्न खोजिरहनु भएको छ हो।
स्योर।
के रहेछ, कति गजब रहेछ यो कृषि कर्म गरिरहँदा र त्यो अर्कोतिर हामी शिक्षण पेसामा रहिरहँदाखेरि चाहिँ कुन मजा रहेछ?
यो भूमिपुत्र कुरा गर्नुभयो, मेरो बुवा, मेरो हजुरबुवा, मैले चाहिँ देखेको मेरो बुवा 50 बिघाको जमिनको जमिनदार, तर मेरो बुवाहरू दुई दाजुभाइ, आधा आधा 25-25 बिघा भयो।
हजुर,
हामी 25 बिघामा हामी 5 दाजुभाइ छौँ। त्यसरी जमिन त्यसरी टुक्रिँदै गएको छ। अब जमिनदार रहेनौँ, तर जमिनहरू अहिले पनि छ, केही सम्पत्तिहरू जोटेको पनि अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब जीवनको मुख्य समय, रोहरा समय 27-28 वर्ष लामो समय काठमाडौँ बसाइ भयो, त्यसपछि इटहरी बसाइ भयो, अनि अहिले कृषि पेसामा पनि सम्भावना छ भनेर कृषिमा आएको हो। खासमा शिक्षा क्षेत्रमा यो लामो समय भन्छ नि, एउटा 25 वर्ष शिक्षा, 25 वर्ष जागिर, अनि बाँकी जीवन चाहिँ समाजको लागि गर्नुपर्छ, आफ्नो पेसा व्यवसाय गर्नुपर्छ। किनभने केटाकेटीहरूको लागि एउटा बेस निर्धारण गर्नुपर्ने हुन्छ। किनभने जागिर गरेपछि हजुरको चाहिँ आफ्नो कार्यकाल जति सक्रिय जीवन हुन्छ त्यो सक्रिय जीवनमा चाहिँ जागिर गर्ने हो। माडेहरूको कुरा हेर्नुहुन्छ भने सकेसम्म आफ्नो बिजनेस, आफ्नो सेटअप चाहिँ गर्छन् र मलाई लाग्छ कृषि पेसामा मैले एउटा बेस्ट सेटअप चाहिँ गरिरहेको छु जस्तो लाग्छ।
अलि अगाडि जाउँ न, त्यो चौधरीहरू भूमिपुत्र भन्ने गरिएको हो नि त होइन? हामीले सुन्दै आएको, त्यसलाई करेक्सन गर्नुहोला के हो थाहा छैन, किन त्यो त्यसरी भनिएको? धेरै जग्गा जमिन हो अथवा सुनसरीतिर चाहिँ पहिली सुरुवात चाहिँ चौधरीहरू बसोबास गरेकाले हो अथवा के हो यो, यसको के छ पछाडि रहस्य?
यो भूमिपुत्र यो कारणले हो कि तराई क्षेत्रमा जुन औलोको समस्या थियो त्यति बेला चाहिँ अन्य जातिका मान्छेहरू बसोबास गर्ने अवस्था थिएन। त्यति बेला नैदेखि नै यहाँ बसोबास गर्ने थारू समुदाय, चौधरी समुदाय त्यो रोगसँग लडेर आफू एउटा चाहिँ अब्बल दर्जाको मान्छे आफूलाई साबित गरेर जङ्गल फलाने गरेर जमिन खेतीयोग्य बनाएर जमिनदार भएको हो। र त्यसपछि नेपाल सरकार त्यति बेला थिएन, तत्कालीन समयमा राणाकालीन समयमा चौधरीहरू जो सक्षम थिए, एबल थिए, उनीहरूलाई चाहिँ कर उठाउने जिम्मा दिने एउटा डिट्ठा, एउटा पटवारी, एउटा चौधरी, यी सबै गसेदार, यिनीहरू चाहिँ के भन्दाखेरि एउटा चाहिँ पद हो, थन्दार, यी सबै पद हुन् जसले कर उठाउनलाई सहयोग गर्थे। त्यति खालदेखि नै थारू समुदाय भूमिपुत्र पनि हो, जमिनदार पनि हो।
एक ताका त यहाँले भने जस्तै हजुरबुवाहरू दुईजना, त्यसमा चाहिँ टन्न सम्पत्ति पचासौँ बिघा भनेपछि यसो हेर्दाखेरि कहाँसम्म हो कहाँसम्म आँखाले देखिँदैन थियो होला त्यति जमिन। अब अहिले बिस्तारै बिस्तारै टुक्रिँदै गयो। त्यो तपाईँहरूसँग चाहिँ त्यो अगाडिदेखि नै यो ठाउँमा बसेको हुनाले, रोगसँग लड्न सक्ने क्षमता पनि भएको हुनाले सायद तपाईँको अनुहार आजभन्दा 25-30 वर्ष जस्तो भरभराउँदो थियो, आज पनि त्यस्तै देख्छु। त्यही गुण हो कि के हो यो?
हुनसक्छ। एउटा कुरा त हजुरलाई कृषिसँग धेरै जोड्नुभयो तपाईँले मलाई। मेरो बुवा वास्तवमा जमिन निकै थियो त्यति बेला मेरो हजुरबुवासँग। 2028 सालमा मेरो जन्म हुनुभन्दा अगाडि मेरो बुवाले ट्र्याक्टर किनेर आधुनिकीकरण गरेको त्यो बेला सुनसरी जिल्लाको त्यो साल 2028 सालमा फोर्ड कम्पनीको ट्र्याक्टर जति बेला किन्दाखेरि त्यो वर्ष सुनसरी जिल्लामा 3वटा गाडी थिए, दुईटा इन्डियन गाडी, एउटा के अरे रसियन बेलारुस गाडी।
ए त्यो 28 साल ताका ट्र्याक्टर किनेर। ओहो
त्यति बेलाको इतिहास मेरो बुवा कृषिमा आधुनिकीकरण त्यति बेलादेखि नै सुरु गर्नुभएको हो।
ओहो, कति दामी कुरो। हातैले गरेर साध्य हुँदैन, त्यो पचासौँ बिघा भनेको अत्याधिक पनि हो। खनजोत गर्ने कुरा चाहिँ धेरै लामो समयसम्म लाग्न सक्छ। त्यसैले आधुनिक कृषि उपकरण प्रयोग गरौँ भनेर त्यतिखेर नै त्यो बुवाको सोच क्या होइन, यो गरियो भने छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ भन्ने किसिमले।
हजुर हजुर हजुर।
त्यही त मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँको अनुहार भरभराउँदो क्या जहिले पनि, यो खानपानले हो कि सोचाइले हो कि के हो यो?
अनि त्यस्तो पनि होइन। अब यो स्वास्थ्य वास्तवमा धेरै कुराले डिटर्माइन गर्छ। एउटा सोचले हो, खानपिनले हो, व्यायामले हो, अनि तनाव। तपाईँ जति धेरै तनाव लिनुहुन्छ अनुहारमा त्यो तनावले, त्यो स्ट्रेसले, त्यो एङ्जाइटी, त्यो फ्रस्ट्रेसन जति भयो त्यो एजिङ चाहिँ त्यति चाँडो आउने हो। जबकि मैले हजुरलाई सुरुमै भने 27-28 वर्ष त टिचिङ पेसाबाट अर्ली रिटायरमेन्ट लिएर नयाँ सेटअप चाहिँ गरिरहेको छु। भनेपछि तपाईँ एउटा कुनै एउटा बिजनेस वा एउटा जागिर लामो समय त युरोपतिर अमेरिकातिर चाहिँ एउटै पेसामा लामो समय गर्दै गरिँदैन, तपाईँको सिफ्ट हुन्छन्।
ए
किनभने एउटा पेसामा लामो समय गर्दाखेरि स्ट्रेसको सम्भावना ज्यादा हुन्छ। स्ट्रेस घटाउने एउटा उपाय त्यो पनि हो। अब मेरो फार्ममा अहिले कृषिमा पेसा भन्दाखेरि चाहिँ स्वास्थ्यको कुरा गर्दाखेरि मेरोमा आफ्नै ड्रागन फ्रुट छ, आफ्नै चाहिँ लिची छ, आफ्नै आँपको बिरुवाहरू छन्, आफ्नै चाहिँ मेवा खेती छ, आफ्नै कागती खेती छ, आफ्नै अर्ग्यानिक माछा छ, आफ्नै हाँस कुखुराहरू छन्। त्यो पनि लोकल फ्री रेन्जमा हुर्काएका कुखुराहरू छन्।
ओहो,
त्यसो भएको कारणले गर्दा चाहिँ त्यो खानपिनले पनि हुनसक्छ। तर तपाईँले भने जस्तै त्यस्तो हेल्दी पनि होइन,
तर अनुहार चाहिँ त्यस्तो देखिन्छ
सायद ब्ल्याकिस त्यो चाहिँ ब्ल्याकिस कलर भएर होला होइन, तर त्यस्तो खासै हेल्दी त होइन, तर फिजिकल्ली मेन्टली अहिलेसम्म फिट नै छु जस्तो लाग्छ।
शरीरको। अहिलेसम्म केही कुनै किसिमको रोग भन्छ नि, सामान्य रोग, अलि दीर्घकालीन रोग कुनै छैन।
छैन सर, छैन सर, अहिलेसम्म त्यस्तो हस्पिटल म त्यति जाँदै जाँदिनँ, दुःख दिएको छैन। अब एज 48 49 भएको छ, अब क्रमशः हस्पिटलतिर दौड्नुपर्छ कि।
हाफ सेन्चुरीसम्म नपुगेको मान्छे अब झन् तपाईँ कृषि पेसामा लाग्नुभएको छ, आफूलाई फिटफाइन जहिले पनि राख्नुपर्ने हुन्छ, अब खानपान पनि त्यस्तै हुन्छ, अझ भनेपछि केही समस्या नहुने जस्तो देखिन्छ।
हजुर
हामी यहाँले सुरु गर्नुभएको पेसा व्यवसायमा कुरा गर्छौँ, त्योभन्दा अगाडि चाहिँ अलिकति यहाँको बाल्यकाल युवा अवस्थातिर फर्क्यौँ न। मलाई चाहिँ के कौतूहलता जिज्ञासा लागिरहेछ भने मान्छेहरू पढ्ने कुरामा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ, घरको आर्थिक अवस्था कमजोर हुन्छ, पढ्न पाइँदैन। अब त्यो चाहिँ तपाईँलाई सरस्वती सब तपाईँको कुरा सुन्दै गर्दाखेरि चाहिँ जहाँ गएर पढे पनि जति पैसा चाहिए पनि उपलब्ध हुने तपाईँको पारिवारिक त्यो अवस्थाले कस्तो छ, पढाइको कस्तो थियो अलिकति सम्झौँ न।
म स्कुलमा अब्बल थिएँ। म कक्षा 8मा हरिनगरा जहाँ चाहिँ 100 विद्यार्थी चाहिँ मेरो क्लासमा हुन्थे त्यति बेला म क्लास 8मा सेकेन्ड भएको हो।
100 विद्यार्थी।
त्यसपछि 9मा फर्स्ट भएको हो, क्लास 10मा फर्स्ट भएको हो, फर्स्ट डिभिजनले पास गरेको हो। त्यसै गरी मैले उच्च शिक्षा त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री, त्यसपछि थप अर्को एउटा चाहिँ तपाईँ काउन्सिलिङ साइकोलोजी पनि अर्को डिग्री गरेर चाहिँ मैले आफूलाई अब्बल साबित गरेँ।
पढाइमा चाहिँ भनिन्छ नि, अब जस्तो काठमाडौँ गएर पढ्नुभयो
हजुर,
खानपानको लागि अथवा त्यो काठमाडौँमा डेरा लिएर बसेर पढ्दाखेरिको आर्थिक व्यवहार निकै हुन्थ्यो, तर तपाईँलाई त केही समस्या परेन, घरबाट जति चाहियो त्यति पाइन्थ्यो।
तर त्यस्तो पनि होइन सर, त्यस्तो पनि होइन। जतिखेर मेरा साथीहरू पढ्नुहुन्थ्यो म त्यति बेला जागिर गर्थेँ।
हजुर। ए,
जति बेला चाहिँ म ब्याचलर गर्थेँ त्यति बेला साथीहरू चाहिँ पढाइ गर्दाखेरि उहाँहरू मात्रै पढाइ गर्नुहुन्थ्यो, म पढाएर जागिर गर्थेँ। टिचिङ पेसा मैले 2053 सालदेखि गरेँ।
त्यो गर्नुपर्ने चाहिँ तपाईँको रहर हो कि बाध्यता?
मेरो रहर होइन, एउटा मैले के थियो भने टिचिङ पेसामा मैले चाहिँ के अरे भने जब +2 सक्यो त्यसपछि केही समय बाँकी रहेको थियो, अनि मैले चाहिँ दाइसँग काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि केही समय खाली रह्यो, अनि भ्याकेन्सी यसो त्यति बेला कान्तिपुर चाहिँ घर घरमै आउँथे, अनि यसो हेर्दाखेरि चाहिँ एउटा भ्याकेन्सी देखेँ, के गर्ने भनेर चाहिँ यसो इन्टरभ्यू दिएँ, डेमोन्स्ट्रेसन दिएँ, राम्रै लागेर चाहिँ त्यति बेला मेरो 1500 रुपियाँको जागिर त्यति बेला एकजना इन्दिरा आमात्य भन्ने एकजना प्रिन्सिपल हुनुहुन्थ्यो, त्यति बेला त्यहाँबाट चाहिँ सुरुवात गरेँ 1500।
53 सालमा त्यो भनेको बोर्डिङ स्कुल?
हजुर, बोर्डिङ स्कुलमा त्यो एक महिना गएँ, 1500 रुपियाँ चाहिँ मैले थापेँ। अर्को महिना चाहिँ एटोमेटिक उहाँले 1600 रुपियाँ दिनुभयो खाममा, मैले बुझिनँ। अर्को महिना चाहिँ 1700 दिनुभयो, अझै बुझिरहेको छैन के भइरहेछ। मैले टिचिङमा चाहिँ गएकै होइन खासमा। अर्को महिना जाँदाखेरि चाहिँ तपाईँको 1900 लगभग 2000सम्म चलिरह्यो। म त यो कहिले पनि नदेखेको नभोगेको चाहिँ इतिहास मैले आफ्नो जीवनमा पहिलोचोटि टिचिङ पेसामा यसरी केही समयको लागि छिरेको थिएँ, त्यसरी नै अल्झेको र त्यो क्रेज भयो।
त्यो प्रत्येक प्रत्येक महिना चाहिँ त्यो थप्दै जानु, सेवा सुविधा थप्दै जानुको पछाडिको कारण के रहेछ, के बुझ्नुभयो?
सबैभन्दा मलाई लाग्छ डेलिभरी राम्रो होला सायद, किनभने म साइन्स पनि म्याथ पनि चाहिँ सबै कम्प्युटर पनि 2053 सालमै मैले चाहिँ लिङ्केज एउटा इन्टरनेसनल के अरे इन्स्टिट्युट थियो काठमाडौँमा, अहिले पनि छ बागबजारमा, कम्प्युटर पनि त्यति बेला मैले गरेँ। एकै समयमा चाहिँ टिचिङ पनि, एकै समयमा चाहिँ कलेज पनि, एकै समयमा चाहिँ कम्प्युटर सेन्टरमा चाहिँ डिप्लोमा पनि गरेँ। त्यो कारणले गर्दा ममा अलिकति क्षमता बढी भएको कारणले गर्दा चाहिँ मिहिनेत गर्न सक्ने।
ए,
मैले चाहिँ के अरे पढ्नलाई वास्तवमा पैसाको अभाव थिएन, तर मैले चाहिँ सुरुमा जसरी भने नि केही समयको लागि यसो टिचिङ गरौँ, टाइम पास गरौँ भनेको त्यो लत लाग्यो, एडिक्ट भएँ म टिचिङ पेसाबाट। अनि त्यसरी चाहिँ म अगाडि बढ्दै गएँ। अनि त्यसपछि म चाहिँ तपाईँको डे चाहिँ स्कुल अनि इभिनिङ चाहिँ कलेज,
कलेज चाहिँ कुन कलेज?
बिहान काठमाडौँ शिक्षा क्याम्पस।
कुन कलेज? ए,
अनि मैले वास्तवमा भन्नुहुन्छ भने मैले कलेज देखेकै छैन, किनभने इभिनिङ कलेज टायर्ड हुन्थेँ, कहिलेकाहीँ जान्थेँ, साथीहरूसँग चिन्जान गर्थेँ, नोट बनाउँथेँ, लिएर आउँथेँ। त्यति बेला बुकहरू पनि खासै थिएन हेल्थ एजुकेसन भन्ने विषयमा। यसरी साथीहरूसँग गरेर नोट बनाएर चाहिँ उहाँहरूसँग चाहिँ काम गर्थेँ, पढ्थेँ। स्टडी राम्रै भयो, ब्याक पनि लागेन, अगाडि बढ्दै गएँ। तर साथीहरू जो पढाइको लागि मात्रै काम गर्नुहुन्थ्यो, तर उहाँहरूको विषय लाग्थ्यो।
मात्रै मात्रै पढ्नुहुन्थ्यो, मात्रै पढ्नुहुन्थ्यो।
यसरी मैले मास्टर डिग्री पनि कलेज नगइकन मैले चाहिँ मास्टर डिग्री पनि सकेँ, कलेजै नगइकन। मैले कलेजै नगइकन चाहिँ साइकोलोजीमा चाहिँ पिजिडी पनि गरेँ, कलेजै नगरिकन।
ओहो ओहो।
भनेपछि पढाइमा अब्बल भए पनि टिचिङ पेसामा अलिकति मलाई क्रेज भएर साह्रै चाहिँ के अरे आफू सक्षम पनि लागेर र डिफाइन पनि भएको कारणले गर्दा चाहिँ म चाहिँ त्यसरी त्यसरी चाहिँ फस्दै गएँ म टिचिङ पेसामा, तर इन्जोय पनि गर्दै गएँ।
निकै मिनिङफुल भयो। जति बेला साथीहरू चाहिँ जागिर सुरु गर्नुभयो त्यतिसम्म मैले चाहिँ एउटा सफलताको पोइन्टमा पुगिसकेको थिएँ,
उहाँहरूको अथवा साथीहरूको अब म जागिरमा प्रवेश गर्छु भनिरहँदाखेरि तपाईँ एक खालको एउटा चरण दुई चरण पार गरिसकेर जागिरमा यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भन्ने कुरा तपाईँले अनुभव बटुलिसक्नु भएको थियो।
सेटअप भइसकेको थियो। मैले बिएड पढ्दा पढ्दै विराटनगरमा जग्गा किने हो घडेरी
ए त्यो शिक्षण पेसाबाट कमाएर?
कमाएर, बिएड पढ्दा पढ्दै शिक्षण पेसा गर्दा गर्दै यता चाहिँ पढाउँदै यता पढ्दै 2056 सालमा हुनुपर्छ, 55 वा 56 सालमा मैले चाहिँ जग्गा किने विराटनगरमा।
ओहो, अहिले त्यो विराटनगरमा घर भव्य घर बनाउनु भएको छ।
छ घर छ अहिले।
धेरैलाई आश्चर्य हुनसक्छ, एउटा पढ्दै गरेको पढाउँदै गरेको मान्छेले त्यो बचत गरेर चाहिँ जग्गा किन्नु, जग्गै चाहिन्छ भन्ने कुरा चाहिँ फेरि तपाईँलाई कसरी आयो? किनभने त्यत्रो ठुलो धेरै जग्गा थियो।
मेरो फुफा निकै सम्पन्न हुनुहुन्थ्यो, उहाँको 4 कट्ठा जमिन विराटनगरमा जग्गा थियो, घर थियो।
हजुर,
जब उहाँ फुफा त अब आफन्त जहिले पनि घर आउनुहुन्थ्यो, हरेक सेन्टेन्समा मेरो बुवासँग कुरा गर्दा चाहिँ मेरो घर विराटनगरको घर यस्तो त्यस्तो, हरेक सेन्टेन्समा बजार, त्यति बेला बजार विराटनगर भन्नुहुन्थ्यो क्या, बजार मेरो बजारमा यस्तो घर त्यस्तो घर भन्नुहुन्थ्यो।
आफूलाई त्यति शान मान इज्जत भन्नुहुन्थ्यो।
हो, मेरो फुफाले मेरो बुवाको अगाडि, मेरो बुवा पनि अब कमजोर होइन जग्गा जमिनमा, त्यति बेलाकै मैले भने नि ट्र्याक्टर लगायतका कुराहरू थियो। भनेपछि मलाई लाग्छ मेरो फुफाको कारणले मैले चाहिँ विराटनगरमा जग्गा किन्नुपर्ने रहेछ, किनभने हरेक सेन्टेन्समा मेरो घर, मेरो विराटनगरको घर, बजारको घर भनेपछि मलाई के साइकोलोजी भयो भने विराटनगरमा घर बनाउनु पर्दो रहेछ भन्ने चाहिँ मैले त्यति बेला बुझेँ क्या। तर वास्तव त्यो पनि होइन रहेछ खासमा,
होइन रहेछ।
होइन रहेछ।
एउटा पाटोबाट त्यो पनि ठिकै होला। अब आफूले कहाँ पेसा व्यवसाय गरिन्छ, आफ्नो उद्देश्य के हो, त्यसले पनि फेरि निर्धारण गर्ने कुरा हो। तर कहिलेकाहीँ चाहिँ कुनै साथीको, कुनै व्यक्तिको, कुनै आफन्तको दम्भले गर्दा पनि कहिलेकाहीँ अलि आफूलाई प्रगति गर्दा चाहिँ सजिलो हुँदो रहेछ है।
मलाई त्यो प्रेरणा नै त्यही कारणले आयो क्या, प्रेरणा त्यो कारणले आयो। अनि अर्को प्रेरणा मैले भने जुन मैले चाहिँ जुन सुरुवात गरेको थिएँ टिचिङ पेसामा, जुन ख्यालख्यालैमा केही समयको लागि जान्छु भनेर, त्यो म्यामले, त्यो प्रिन्सिपलले हरेक महिना तलब एक एक महिनाको एक एक हजार के अरे एक एक सय नबढाएको भए सायद टिचिङ पेसामा म लामो समय हुन्न थियो होला त्यति बेलादेखि नै, अरू कुनै पेसा हुन्थ्यो होला। तर त्यो प्रेरणा भयो कि वास्तवमा काम गर्नु पर्दो रहेछ, मेहनत गर्नु पर्दो रहेछ जस्तो मैले मेसेज, इन्सपिरेसन, मोटिभेसन मैले उहाँबाट पाएँ।
अब चाहिँ तपाईँको त्यो व्यावसायिक अहिलेको एकदम ताजा व्यवसायतिर जाउँ। कसरी कहिलेदेखि त्यो परिकल्पना गर्नुभएको थियो, अथवा केही कुराले तत्काल प्रेरणा दियो, क्लिक गर्यो, अथवा के लामो समयको अध्ययन अनुभव थियो, के थियो चटक्क शिक्षण पेसा छोडेर कृषि कर्मतिर लाग्नुभयो?
मेरो एकजना विद्यार्थी, मास्टर डिग्री पढाउने मेरो विद्यार्थी, एउटा क्लिकको कुरा गर्दाखेरि पारस गेलाल हुनुहुन्छ, सायद तपाईँ चिन्नुहुन्छ, इटहरीकै एउटा कार सोरुम चलाएर बस्नु भएको छ अहिले इटहरीमै, मेरो विद्यार्थी हो।
हजुर।
उहाँ एक दिन चाहिँ सर इन्फर्मल कुरा, तपाईँको जग्गा जमिन छ, कृषिमा लगानी गरौँ न भनेर पहिलो शब्द उहाँबाट मैले सुने, मेरो विद्यार्थीबाट, सर लगानी गरौँ न, सँगै गरौँ न, किन भन्दाखेरि अहिले कृषिमा धेरै अनुदानहरू छन्, सरकारले सहयोग गरिरहेछन्।
ओहो।
मलाई त्यति अपडेट पनि थिएन, किन टिचिङ पेसाबाट मलाई साँझ बिहान फुर्सदै थिएन कृषि पेसामा सोच्नको लागि। अनि उहाँले के भन्नुभयो भने तपाईँको जग्गा जमिन छ, कुनै एउटा सहकारी गरौँ न, यत्रो सरकारले चाहिँ कृषि पेसामा लगानी गरिरहेछ, अनुदान दिइरहेछ, प्रोत्साहन गरिरहेछ, विभिन्न शीर्षकमा चाहिँ आधुनिकीकरणको नाममा चाहिँ के अरे गाडीहरू, ट्र्याक्टरहरू, चारचक्के गाडीहरू दिइरहेको छ, लगानी गरौँ भनेर भन्दाखेरि केही प्रेरणा मैले चाहिँ मेरो आफ्नै विद्यार्थीबाट पाएँ कि वास्तवमा कृषिमा पनि सरकारले यत्रो लगानी गर्दैछ त। यसो हेर्दाखेरि तपाईँ अहिले कृषि बजेटमा पनि ठुलो लगानी अझै पनि आजको मितिमा पनि छ, तर त्यसमा आफ्नै चुनौतीहरू छन्। अब किसानले, वास्तविक किसानले पाए पाएन सहयोग, त्यो बेग्लै कुरा हो। तर मैले पहिलो क्लिक त्यहाँबाट पाएँ, मेरो विद्यार्थीले टिचरलाई
त्यतातिर तपाईँले पटक्कै सोच्नु भएको थिएन, खालि बिहानदेखि बेलुकासम्म शिक्षण पेसामा दौडे दौडे कुदे कसरी राम्रो गर्ने भन्ने मात्रै थियो।
थिएन।
त्यो आउट अफ बक्स भन्ने जस्तै गरेर त्यतातिर सोच्नु भएको थिएन।
त्यो विद्यार्थीले भनेपछि तपाईँलाई सोच्न बाध्य बनायो।
रमाइलो कुरा छ बाबुराम सर, प्लिज एउटा कुरा, मेरो जीवन टिचिङ पेसा र पढाइ यति व्यस्त भयो कि मैले कुनै काम गर्ने फुर्सदै भएन, सोच्ने कुनै फुर्सदै भएन।
प्लिज प्लिज।
साँच्चै भन्नुहुन्छ भने 5-7 वर्ष मैले त कुनै के अरे तपाईँ कुनै फिल्मै हेरेको छैन मैले। अनि यतिसम्म भन्छु, मेरो 4-5वटा सेयर मैले भरेको थिएँ जसोतसो, त्यसलाई अपग्रेड गर्नुपर्ने, त्यसलाई ब्याङ्कमा मैले एउटा चाहिँ के अरे एउटा शब्द पनि बिर्सेँ, ब्याङ्कमा के गर्नु पर्दो रहेछ, डिम्याट खाता खोल्नु पर्दो रहेछ।
डिम्याट खाता खोल्ने।
मैले त्यति बेला डिम्याट खाता पनि खोल्न पाइनँ झन्डै 20 वर्ष। यसरी म टिचिङ पेसामा रमाएको थिएँ, बिजी भएको थिएँ र एउटा सेटअप चाहिँ गरेर अहिले केही पैसा मसँग भएको थियो। त्यो पैसाले चाहिँ त्यो मोटिभेसन, कहिलेकाहीँ म मोटिभेसन हेर्थेँ, मोटिभेसनहरू चाहिँ मोटिभेटरको कुरा सुन्दाखेरि तपाईँको यो बिजनेस गर्नु पर्दो रहेछ, बिजनेस गर्नु पर्दो रहेछ भनेर चाहिँ धेरै मैले चाहिँ आफूलाई फिल गरेँ। वास्तवमा जागिरको आफ्नै पोजिटिभ कुराहरू छन्, जागिरको आफ्नै इज्जत प्रतिष्ठा कुराहरू छन्, तर सँगसँगै यो बिजनेसलाई पनि प्रमोट गर्न सकेँ, किनभने त शरीर त जहिले पनि एक्टिभ त रहन्न नि,
हजुर, त्यसमा पनि फेरि शिक्षण पेसातिरको यो आवाजले कहिलेसम्म, घाँटीले कहिलेसम्म साथ दिन्छ भन्ने कुरा पनि होला फेरि
त्यो त ऊर्जा रहन्छ। फेरि यो टिचिङ पेसामा चाहिँ के भयो भने के अरे डस्टर प्रयोग गर्दा पनि, चक प्रयोग गर्दा पनि धुलो निस्किने, घाँटी सम्बन्धी समस्या।
निस्किने
त्यसको विकल्पमा मार्कर आयो, मार्कर त्यो केमिकलले पनि रुगा लाग्दो रहेछ। अब टिचरलाई जब रुघा लागेपछि त्यसले बोल्नै हुँदैन, एक हप्ता त बेड रेस्ट चाहियो। अनि त्यसो गर्दा चाहिँ पनि अब टिचिङ पेसामा चाहिँ चुनौतीहरू चाहिँ क्रमशः अब बढ्दै गए।
बढ्दै गयो। तर अब अहिले त स्मार्ट बोर्डदेखि लिएर धेरै कुराको सुविधा भयो। त्यस पछाडि त्यो ठ्याक्कै क्लिक गर त्यसले, हो त है यत्रो त सम्भावना छ भनेर तपाईँले सुरुवात गर्नुभयो। त्यो भनेको आफ्नै घरमा अथवा आफ्नै जग्गा जमिनमा?
हजुर, आफ्नै लिजमा होइन। हजुरले यो कुरा भनिरहँदा नि सर, अब टिचिङ पेसा मैले बढीमा चाहिँ अब 10 वर्ष गर्न सक्थेँ। म 10 वर्षपछि मैले यो बिजनेस सेटअप गर्न सक्ने अवस्थामा थिइनँ, हुँदैन थियो होला, किनभने त्यो ऊर्जा शक्ति, त्यो शक्ति चाहना सबै घटेर जान्थ्यो होला। अहिले मैले त्यो सेटअप त गरेँ नि त। सेटअप गरेपछि मेरो अब श्वास रहन्जेलसम्म त्यो कृषि पेसा त त्यो त आम्दानी फिक्स्ड डिपोजिट जस्तो क्या, बिरुवाहरू ठुलो हुँदै जान्छन्, त्यो चाहिँ फिक्स्ड डिपोजिट जस्तो, त्यो चाहिँ आम्दानीका स्रोतहरू चाहिँ भोलिको दिनमा हुनेछन्। आज बरु आजको मितिमा मेरो चाहिँ आम्दानीको स्रोत अलिकति घटेको छ। भोलि ती पोखरीहरू त माछा त झन् पोखरीहरू मलिलो हुँदै जानेछन्, माछा झन् बढीभन्दा बढी चाहिँ हुर्किने सम्भावना हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो बिजनेसमा कुनै न कुनै एउटा बिन्दुमा मान्छेले बिजनेस सुरु गर्नुपर्छ, किनभने हरेक माडेहरूको प्रायः त्यही छ नि त कि बिजनेस गर्नुहोस्। तपाईँ बिजनेस सुरु गरेपछि तपाईँको सन्तानले बिजनेस जिरोबाट उसले सुरु गर्नु पर्दैन। तर हाम्रा केटाकेटीहरू जतिसुकै पढे पनि जब ऊ जागिर जान्छ जिरोबाट सुरु हुन्छ। जस्तै कि मैले 1500बाट चाहिँ जागिर सुरु गरेँ, ऊ पनि त भोलि गएर 15,000 20,000बाट सुरु गर्नुपर्छ होला। त्यस कारणले चाहिँ बिजनेस एउटा चुनौतीहरू धेरै छन्, तर सम्भावनाहरू पनि त्यही छन्।
तर तपाईँले भन्दै गर्दा कति गजबको कुरा, जस्तो हामी लिजमा लिएर केही समय गर्दा चाहिँ त्यो अलि अलि प्रभावकारी नहोला, तर तपाईँले भन्दै जाँदाखेरि बिहान बिहान उठेर यसो दृश्य ती बोट बिरुवालाई हेर्दै जाँदाखेरि ल यति बढ्यो, अब 6 महिना पछाडि, 1 वर्ष पछाडि अथवा अर्को वर्ष फुल खेल्छ, त्यसपछि फल लाग्छ भनेर त्यो मनमा एक खालको पोजिटिभ भाइब्स आइरहने। त्यो तपाईँले पैसा बचत गर्दाखेरि त्यसको ब्याज पनि आयो, 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष पछाडिको त्यो हुने बचत कति धेरै हुन्छ भने जस्तै गरेर अब मैले बिस्तारै बिस्तारै त्यसको प्रतिफल पाउँछु भनेर मनै प्रसन्न हुने। सबभन्दा म ठुलो कुरो त त्यसलाई हामीले कसरी हेर्छौँ, त्यो पोजिटिभ तरिकाले हेरियो भने त्यहाँ मनै खुसी हुने भयो। अनि अलि निराशावादी नेगेटिभ पाराले हेरियो भने फेरि त्यहाँ पनि समस्यै समस्या मात्रै देख्छौँ। अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब बिस्तारै बढ्दैछन्, 2-4 वर्ष पछाडि मैले जसरी उद्देश्य राखेर जुन परिकल्पना गरेर सुरु गरेको थिएँ त्यसले धेरै हदसम्म प्रतिफल दिन्छ भन्ने कुरा गर्दा चाहिँ हामी कृषि पेसामा एकताका त हो, हाम्रा अग्रजहरू बुवा हजुरबुवाहरू लागिरहनु भएको हो, तर त्यो आधुनिकीकरण थिएन, व्यावसायिक थिएन, केवल जीवन धान्नको लागि आफ्नो परिवार पाल्नको लागि थियो। अब अहिले त्यस्तो रहेन।
हजुर,
अहिले चाहिँ व्यावसायिक तरिकाले हामी गरिरहेछौँ अथवा तपाईँले गरिरहनु भएको छ है। के के चाहिँ यहाँहरूले त्यो फर्ममा के के देख्न पाइन्छ
म हजुर त्यहाँदेखि अलिकति अगाडिदेखि जोड्न चाहन्छु।
प्लिज?
जतिखेर मेरा साथीहरू चाहिँ पढ्नुहुन्थ्यो, मेरो क्लासमेटहरू, त्यति बेला म जाहिर गर्थेँ, पढाउँथेँ। अहिले साथीहरू टिचिङ गर्नुहुन्छ, म त्योभन्दा एक कदम चाहिँ यो बिजनेसमा अलि लागेको छु। मेरो बिजनेसमा मेरो चाहिँ एक्सपेन्डिचर अलि धेरै भएको छ। साथीहरू अहिले प्रायः मेरा साथीहरू अलिक कार चढ्नुहुन्छ। सायद म त्यो बिजनेस सुरु नगरेको भए म पनि कार चढ्थेँ होला सर। तर यही कुरा म यो जोड्न चाहन्छु, इजरायलकै कुरा गर्नुहुन्छ भने सर, धनी मान्छे किसान पर्छन्, कार चढ्ने मान्छे प्राय किसानहरू हुन्छन्। भनेपछि कृषिलाई त्यहाँका सरकारले चाहिँ अलि महत्त्व दिएको देखिन्छ हाम्रोभन्दा। छिमेकी कन्ट्री चाहिँ बिहारमै हेर्नुहुन्छ भने, तपाईँको छिमेकी राज्यहरूमा हेर्नुहुन्छ भने कृषिमा चाहिँ प्रतिको चाहिँ सरकारको चाहिँ उदारता धेरै राम्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे कृषिमा लाग्नुपर्छ। किनभने कृषि नै एउटा कस्तो, किसान नै एउटा कस्तो भने उत्पादन दिने। तपाईँ जुनसुकै जागिर गरे पनि, जुनसुकै पेसा बिजनेस गरे पनि आखिर खाने त अन्न नै हो नि सर।
अन्न नै हो। ओहो
त्यस कारणले एउटा अर्ग्यानिक खानपिन चाहिँ हुनु अति आवश्यक छ। हाम्रो खानपिनको कारणले गर्दाखेरि धेरै प्रकारका रोगहरू पनि लागेका छन्। अब धेरै साथीहरू मसँग जोडिनु भएको छ, विभिन्न प्रकारका अर्ग्यानिक कुराहरू चाहिँ खान पाउँछन्, आउनुहुन्छ, घुम्नुहुन्छ। घुम्ने क्रममा हजुरलाई यहाँ जोड्न खोजेँ, प्रचण्डहरूको टिम, नारायण काजीहरूको टिम, तपाईँ करिब चाहिँ 2 दर्जनभन्दा बढी सांसदहरू, झन्डै झन्डै 2 दर्जन पूर्व मन्त्रीहरू, सभामुखहरू पनि आउनुको कारण के भने हाम्रो फर्ममा केही कुराहरू नयाँपन छ।
ओहो
मान्छे त्यो नयाँपन हेर्नको लागि त्यो सौन्दर्यकरण हामीले गरेका छौँ। सौन्दर्यकरणका कुरा गर्दाखेरि चाहिँ हजुरलाई मैले यहाँ जोड्न खोजेँ, मेरो फर्मको अगाडि 40 फिटे बाटो छ सर। त्यो 40 फिटे बाटोमा मेरो फार्मको अगाडि 200वटा फ्लावरिङ प्लान्ट, त्यो पनि स्थायी प्रकारका, त्यो पनि हाम्रो राष्ट्रिय चुरे उत्थानशील परियोजना चाहिँ इटहरीमै छ।
ओहो ओहो, त्यसको कार्यालय इटहरीमा छ।
उहाँहरूले पनि कार्यालयमा छ, उहाँहरूले चाहिँ केही बजेट हामीलाई दिनुभयो, त्यो प्लान्टेसन गरेका छौँ। कल्पना गर्नुहोस्, फ्लावरिङ प्लान्ट 250को दरले 200वटा रोडको छेउमा, त्यो पनि कम्प्लिट घेराबेरा प्रोटेक्सन हामीले गरेका छौँ। गोल्डमेनहरू हामी गर्दैछौँ। त्यो चाहिँ सिनारियो भोलिको दिनमा कस्तो होला परिकल्पना गर्नुहोस्। भित्रको कुरा त छँदैछ।
त्यसले वातावरणलाई कति सुरम्य बनाउँछ होला भनेपछि त्यो प्राकृतिक हिसाबले कति मनोरम हुन्छ होला। तपाईँले भन्नुभयो भने धेरै मान्छेहरू आउनुभयो, आइरहनुहुन्छ, भोलिका दिनमा अझ त्यसलाई परिपक्व बनाउँदै जाने हो भने त कति राम्रो कति राम्रो। खास गरी अहिले चाहिँ यहाँको कृषि फर्ममा के के छ?
केन्द्रबिन्दुमा चाहिँ माछा पालन हो सर।
हजुर
माछा पालनमा पनि हामी नर्सरीकर्ता, अब ह्याचरी चाहिँ हामी सञ्चालन गर्दैछौँ आगामी वर्षमा।
हजुर
कृषि मन्त्रालय कोशी प्रदेशबाट हामीलाई 320वटा F1 प्रजातिका पहिलो पुस्ताका गुणस्तरीय माछाको माउ हामीले प्राप्त गरेका छौँ। त्यो रेडी अवस्थामा छ। आगामी वर्षदेखि हामी ह्याच गर्न सक्ने अवस्थामा छौँ। त्यो भनेको फिड र सिड भन्छ नि सर, तपाईँ माछाको लागि फिड र सिड राम्रो हुनुपर्छ। त्यसका लागि हामी सिडको रूपमा हामी काम गर्दैछौँ, बिउको रूपमा। अनि अर्को चाहिँ हामी ड्रागनको चाहिँ लगभग 100वटा पिलरमा छ सर। अनि सँगसँगै चाहिँ लिची र आँप गरेर 500भन्दा बढी हुर्किएका बिरुवाहरू छन्।
ओहो,
रोप्न त हामीले हजारै रोपेका थियौँ, तर चाहिँ सबै सप्रेन, बाख्राले चाहिँ अलिकति नोक्सानी गरेछन्। अनि त्यसपछि अब केही सङ्ख्यामा चाहिँ लिचीहरू पनि, के अरे कागती पनि छन्, केराका रुखहरू छन्, बाख्रा पालन छ।
बाख्रा पालन पनि छ।
बाख्रा पालन छ, तर हामी अहिले त्यही 20वटाको सङ्ख्यामा, त्योभन्दा ठुलो चाहिँ गरेको छैन अहिले, किनभने धेरैतिर हात हाल्दाखेरि कहीँ कतै समस्या होला कि भनेर चाहिँ एउटा लिमिटेसनमा हामी काम गर्दैछौँ। त्यसै गरी चाहिँ हाँस कुखुरा कुरा भइरहेछ।
कुखुरा भनेका ती ब्रोइलरकै?
अस्ति एक लट चाहिँ लोकल फ्री रेन्जमा, होइन फ्री रेन्जमा चाहिँ तपाईँको लोकल फ्री रेन्जमा तपाईँको त्यो पुरै कम्पाउन्ड घेरिएको छ, 7 फिट अग्लो इँटाको घेराबेरा भनेको इँटाको हामीले बनाएका छौँ।
ए, पुरै कम्पाउन्ड घेरेको छ, खुल्ला छोडिन्छ। ए, इँटा तारबारी पनि होइन।
किनभने त्यहाँ अलिक बोर्डर नजिकै पनि छ, सुरक्षाका थ्रेटहरू हुन्छ, भोलि गएर गाई भैँसी पालन पनि हुने पनि परिकल्पना गरेको छु। भोलि गएर होमस्टे, फार्म होमस्टेको पनि परिकल्पना चाहिँ अनुसार अगाडि हामी बढ्दैछौँ। त अहिले चाहिँ तिनै कुराहरू 7-8वटा चाहिँ कम्पोनेन्टहरूलाई लिएर हामी अगाडि बढ्दैछौँ सर।
त्यसको बजारको कुरा गर्ने हो भने माछा अहिले तत्कालै उत्पादन भएको माछा र कुखुरा होइन त, कति सहज छ त्यसको उत्पादन बजारसम्म पुर्याउनका लागि?
हजुर,
हाम्रा नेपाली दाजुभाइहरूले नै उपभोग गर्ने कुरामा चाहिँ कति सहज छ? किनभने हामीले बुझिरहेका छौँ अन्य मुलुकबाट, खास गरी छिमेकी मुलुक भारतबाट चाहिँ आउँछन्, माछा आउँछन्, जिउँदा अति कम, मरेका माछा, त्यो पनि फर्मालिन हालेर के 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 हालेर चाहिँ ल्याएको हुन्छ। त्यसैमा हामी हारालुच गरेर किनिरहेका हुन्छौँ। एउटा पाटो अलिक सस्तो पनि होला। तपाईँहरूले उत्पादन गरेको माछाको बजारीकरणको अवस्था कस्तो छ?
हाम्रो चाहिँ पहिलो वर्ष हामीले चाहिँ खाने माछा नै हामीले सुरु गरेका थियौँ टेस्टिङ रूपमा, तर चाहिँ मार्केटमा अलिकति मन्दी पनि छ। बजारमा चाहिँ इन्डियन माछाहरूको पनि तपाईँले भने जस्तै बढीभन्दा बढी चाहिँ ब्ल्याक मार्केटिङ भएको छ, अनि उनीहरूले सस्तोमा बेच्न सक्छन्। अनि हामीसँग चाहिँ अलिकति पोखरीबाट बेच्नलाई अलिकति अप्ठ्यारो भएर अलिकति मैले स्ट्राटेजी चेन्ज गरेँ।
हजुर।
त्यो भनेको के भन्दाखेरि चाहिँ हामी अलिकति सुरुको वर्षमा धेरै हाई डेन्सिटीमा माछा राख्दाखेरि त्यति बढेन, क्षमताभन्दा बढी राख्यौँ।
ए
अनि मैले चाहिँ त्यो माछा ठुलो माछा बेच्दै गर्दाखेरि एउटा ठुलो पार्टी इटहरीबाट झुम्काबाट चाहिँ दुईवटा पार्टी चाहिँ त्यो माछा किन्न गए। तर उसले चाहिँ के भने ठुलो माछाभन्दा चाहिँ सानो माछाको दाम चाहिँ दिन खोज्ने, यो माछा दिनुहोस् न भनेर चाहिँ भने क्या उनीहरूले। किन त भन्दाखेरि त्यो जुन माछा 200 ग्रामको, 250 ग्रामको, 100 ग्रामको जुन माछा हो त्यो चाहिँ माछाको भुराको रूपमा बेच्दा रहेछन्। मार्केटमा मलाई थाहा थिएन, पछि मार्केट थाहा भयो, मार्केट यसको राम्रो छ भनेर।
हजुर।
अनि अहिले हामी चाहिँ ग्रास मात्रै 43 लाखवटा ग्रासको भुरा, न अझ भनौँ ह्याच लाख भुरा नभनौँ ह्याच भनौँ, 5 दिने बच्चा भनौँ।
43 लाख बुरा सङ्ख्यामा। हजुर।
किनभने भुरालाई त अब 3-4 क्याटेगोरीको हुन्छ, एउटा फ्राई हुन्छ, एउटा फिङ्गरलिङ हुन्छ, अर्को एडभान्स फिङ्गरलिङ हुन्छ, कमसेकम 3 किसिमको हुन्छ। ह्याच गर्दाखेरि चाहिँ 4 प्रकारको हुन्छ। त हामी ह्याच ल्याएर तपाईँको बढाउन थाल्यौँ। यो वर्ष मात्रै चाहिँ कमनको चाहिँ तपाईँको 31 लाख कमनको बच्चा छ। भनेपछि बिगेटको मात्रै चाहिँ 20 लाख चाहिँ ह्याच छ हामीसँग। त हामीले चाहिँ के गर्यौँ भने सर, तपाईँको जुन जिज्ञासा हो नि सर, त्यो ह्याच चाहिँ हामीले बेच्न सक्यौँ फिङ्गरलिङ बनाएर सकिगयो, बेच्न सकेनौँ त भने त्यो त के अरे खाने माछामा परिणत हुने हो। त त्यो माछाको लागि के गर्छ भने मान्छेलाई हामीले चाहिँ मार्केटमा जानु पर्दैन, किनभने विभिन्न सिमसार क्षेत्रहरू, पोखरी अनि पालिकाहरू जुन निःशुल्क माछा र चाहिँ अनुदानमा जुन किसानहरूलाई दिन्छन्, पालिकाहरू आफै हामीसँग सम्पर्कमा आउँछन्, ठुला किसानहरू हामीसँग आफै सम्पर्कमा आउँछन् र पोखरीबाटै उठाएर लान्छन्। हामीले माछाको बिउलाई बजारमा घुमाएर यसरी बेच्ने होइन सर, उहाँहरू आफै आउनुहुन्छ। बजारको लागि राम्रो छ, तर पनि हामीलाई डिस्टर्ब गरिरहेछ इन्डियन मार्केट, खास गरी कोशी पारीबाट र मोरङ जिल्लाबाट रङ्गिली साइडबाट चाहिँ अलिकति बढी माल ब्ल्याक मार्केटिङ भएर अलिकति हामीलाई अप्ठ्यारो पारेको छ। र अन्य उत्पादनहरू ठुलो स्केलमा नभएको कारणले गर्दा चाहिँ ती स्थानीय व्यापारीहरू आउँछन्, के टिपेर लान्छन्।
भनेपछि उत्पादित माछाहरू चाहिँ बिक्री वितरणको लागि त्यति समस्या छैन, तर बेला बेलामा आउने त्यो अवैध रूपमा आउने माछाले चाहिँ समस्या पार्छ,
हजुर, समस्या पर्छ। त्यो चाहिँ खाने माछामा पनि समस्या छ, ह्याचमा पनि समस्या छ, फिङ्गरलिङमा पनि समस्या छ, फ्राईमा पनि समस्या छ।
यसमा पनि समस्या छ,
तर अलिकति आफूलाई कम प्रफिटमा राखेर पनि उनीहरूसँग प्रतिस्पर्धा त गर्नैपर्छ।
गर्नु पर्यो। त्यसमा त अब स्थानीय सरकारले, प्रदेश सरकारले विशेषतः हेर्नुपर्ने हो, कतिको हेरिरहेछ?
सुरुको वर्षमा राम्रै थियो। अब अनुदानको सङ्ख्या मात्रा चाहिँ घट्दै गएको छ। बजेटमा तपाईँ आफै देख्नु भएको छ, बजेट कृषिमा चाहिँ जति छुट्याउनु पर्ने हो बढ्नुको ठाउँमा चाहिँ घट्दै गएको छ।
एउटा पालिकाले पशुमा र गत वर्ष त हाम्रो पालिका जुन जहाँ मैले सुरु गरेको छु त्यो माछामा र पशुपन्छीमा जम्मा चाहिँ 5 लाख सुन्दैछु, यसपालि चाहिँ 13 लाख कि कति लाख चाहिँ बढाएको छ। भनेपछि अहिले बजेट चाहिँ कृषिमा जुन सुरुमा थियो अहिले अलिकति घट्दै गएको अवस्था छ। अब आधुनिकीकरणको नाममा चाहिँ जुन गाडीहरू अनुदानमा दिन्थ्यो त्यो चाहिँ सङ्ख्या पनि घट्दै गएको छ। पहिले चाहिँ प्रदेश सरकारले चार चक्के गाडी ढुवानीको लागि चार चक्के गाडी पनि दिन्थ्यो, त्यो पनि अलि स्थगित छ। अनि त्यसपछि तपाईँको मेरो यो फार्म चाहिँ नमुना कृषि फार्म स्थापना गर्नको लागि कृषि ज्ञान केन्द्रले चाहिँ हामीलाई राम्रै रकम दिएको थियो। भनेपछि पोखरी खन्नलाई पनि केही हामीलाई सहुलियत भएकै छ। अब यही वर्ष भन्नुहुन्छ भने यस वर्ष पनि 2-3 किसिमको सहयोग यो वर्ष पनि भएको छ, सानो सानो, जस्तै तपाईँको बोरिङ दिएर, मोटरहरू चाहिँ दिएर, तपाईँको एउटा नमुना यो तरकारी खेती गर्नलाई के अरे बिउ मल जोताइको लागि त्यहाँ सहयोग गरेर अन्य विभिन्न किसिमले सहयोग चाहिँ भएकै छ।
क्षेत्रफल चाहिँ कति छ?
हाम्रो फार्मभित्र चाहिँ झन्डै 5 बिघा अलिक पुग्दैन, कम्पाउन्डभित्र वालभन्दा भित्र कुरा र कम्पाउन्डभन्दा बाहिर पनि हाम्रो जग्गा छ, जम्मा जम्मी 7-8 बिघा जमिन छ।
हजुर। त्यही त, कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भनेदेखि हामी कृषि प्रधान देश भनेर भन्छौँ, हामी कति अब तथ्याङ्क ठ्याक्कै कति हो थाहा छैन, तर 3-4 महिना हाम्रो देशमा उत्पादन भएका ती तरकारी फलफुल अन्नले 3-4 महिना धान्छ, बाँकी 8-9 महिना चाहिँ सबै बाहिरबाट ल्याउनुपर्छ, अन्य मुलुकबाट ल्याउनुपर्छ। त्यस्तो अवस्थामा एकजना कृषक चाहिँ, एकजना व्यक्ति चाहिँ म काम गर्छु, मलाई सहयोग गर्नुहोस्, म काम गर्छु भनेर त्यो खालको जोस जाँगरको साथ अगाडि बढ्दै गर्दाखेरि भरपुर सहयोग गर्नुपर्ने हो जस्तो लाग्छ हामीलाई, तर पनि त्यस्तो हुँदैन है।
स्टार्टिङकै बेलामा चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ वचन दिएअनुसार तपाईँको प्रोजेक्ट के हो, तपाईँको प्लानिङ के हो, प्रपोजल चाहिँ के हो देखाउनुहोस्, देखाएँ, उहाँहरूलाई मन पर्यो र उहाँ अनुसारले सहयोग गर्नुभयो। तर अहिले आएर सरकार साँच्चै भन्नुहुन्छ भने पालिकाहरू हेर्नुहोस्, प्रदेश हेर्नुहोस्, कहीँ कतै चाहिँ तपाईँको राम्रो कन्डिसनमा छैन, मन्दी सबैतिर चाहिँ छाएको अवस्था छ र किसानलाई जुन तरिकाको चाहिँ सहयोग हुनुपर्ने हो, उत्प्रेरणा हुनुपर्ने हो, मोटिभेसन हुनुपर्ने हो, त्यो अहिले चाहिँ छैन। कहिले बिउकैमा समस्या, कहिले मलमै समस्या, कहिले चाहिँ अन्य क्षेत्रमा समस्या।
हो, म अर्को एउटा कुरा के जोड्न मन लागिरहेछ भने तपाईँले जस्तै कृषि फर्म एकजना बरा क्षेत्रमा हामी पनि गएका थियौँ, बरा क्षेत्रमा त्यो चाहिँ निजामती सेवाबाट निवृत्त भएको एकजना व्यक्ति ले सुरु गर्नुभयो, ठुलो सङ्ख्यामा सुरु गर्नुभएको छ। उहाँलाई पनि यस्ता धेरै समस्याहरू, तर उहाँको पनि डिमान्ड चाहिँ के हो भनेदेखि पैसा नदिए हुन्छ, तर हामीलाई चाहिने कुरा चाहिँ जस्तो यहाँलाई अघि मोटर भन्नुभयो, ती सामग्री नै दियोस् न, के थाहा पैसा दिँदाखेरि चाहिँ उसले दुरुपयोग गर्छ भन्ने लाग्छ भने सरकारले त्यो व्यवस्था गरिदियोस्। टनेल बनाइदिनु पर्ने हो कि अथवा घर बनाइदिनु पर्ने हो कि पोखरी खनिदिनु पर्ने हो कि, त्यो सबै व्यवस्था गरिदियोस्, पैसा नदियोस्। पैसा दियो भने चाहिँ थाहा छैन 50% काम गरेर 50% चाहिँ दुरुपयोग हुनसक्छ। त्यसैले त्यो चाहिँ पालिकाहरूले चाहिँ गरिदिनु पर्यो, स्थानीय सरकारले गरिदिनु पर्यो, प्रदेश सरकारले हेरिदिनु पर्यो भन्ने उहाँको पनि माग थियो के। भनेपछि त्यस्तो गरियो भने सही तरिकाले सदुपयोग हुनसक्छ, एउटा पाटो। अनि अर्को पाटो चाहिँ अब त्यहाँ उत्पादित सामग्रीहरू, चाहे त्यो माछा होस्, चाहे त्यो कुखुरा मासु होस्, चाहे त्यो अन्य फलफुल हुन्, अथवा पालिकाले आफैले किनेर बजार एउटा व्यवस्था गरोस्, पालिकाको बजार व्यवस्था गरोस्, त्यहाँबाट नाफा पनि हुन्छ, उसलाई केही नाफा पनि हुन्छ। अनि स्थानीय सरकारले हो हाम्रै ठाउँमा उत्पादन भएको ठाउँमा बिक्री भइरहेको छ, बाहिरबाट आइरहनु परेन भनेर उसलाई त्यहाँका मान्छेहरूलाई पनि अपनत्व महसुस हुन्छ। यो खालको भइदिएदेखि हुन्थ्यो भनेर उहाँले हामीसँगको कुराकानीमा भन्नुहुन्थ्यो। तपाईँहरूको पनि त त्यही होला, त्यति भइदिएदेखि त अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो होला कि कसो?
देवानगञ्ज, मेरो फार्म चाहिँ देवानगञ्जमा छ सर।
हजुर।
देवानगञ्जको नारा के छ भने खुसी किसान देवानगञ्जको पहिचान। नारा अति देवानगञ्जको पहिचान एकदम सुन्दर छ।
खुसी किसान देवानगञ्जको पहिचान।
मैले साँच्चै भन्नुहुन्छ भने देवानगञ्जको पहिचान बनाउनलाई एउटा मैले चाहिँ त्यो प्रोजेक्ट स्थापना गरेर त्यो साँच्चै देवानगञ्जको पहिचानलाई मैले उचाइमा पुर्याउन मैले केही हदसम्ममा सहयोग गरेको छु। तर देवानगञ्ज गाउँपालिकाले साँच्चै भन्नुहुन्छ भने कृषिमा भएको जम्मै बजेट एउटैमा चाहिँ खन्याएको देखिन्छ, गत वर्ष पनि यो वर्ष पनि। त्यो भनेको हरेक जग्गामा चाहिँ पोलिङ गर्ने र तार लैजाने अनि किसानलाई फ्रीमा चाहिँ विद्युतीकरण गर्ने, त्यो एकदमै राम्रो।
ए
मलाई लाग्छ कुनै पनि पालिकाले यतिको सुन्दर राम्रो काम कसैले गरेको छैन, कुनै पनि पालिकाले गरेको छैन कि किसानले हरेक जग्गामा चाहिँ पोलिङ गर्ने, तार लैजाने र चाहिँ के अरे फ्रीमा विद्युत चाहिँ कृषि पर्पसको लागि पैसा किसानसँग नलिने,
ओहो, कति राम्रो।
निःशुल्क मोटर चलाउन पाइने भनेपछि त्यो त राम्रो हो नि त। तर भइदियो के भने पालिकाले गत वर्ष र यो वर्ष जम्मै बजेट एकैतिर मात्रै खन्याउँदाखेरिको दुष्परिणाम के हुन्छ त्यो पनि त हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अहिले किसानले जस्तो कि अब माछाकै कुरा गर्नुहुन्छ भने अपेक्षा के थियो भने माछामा चाहिँ अलिकति दानामा चाहिँ अनुदान दिएको भए हुन्थ्यो, दाना त धेरै महँगो छ, बिउमा अनुदान दिएको भए हुन्थ्यो, त्यसपछि पोखरी मर्मत गर्नको लागि चाहिँ अनुदान दिनु पर्थ्यो, अनि त्यसपछि अन्य विभिन्न शीर्षकहरू होइन, जस्तै कि ह्याचरी, मैले गत वर्ष पनि अध्यक्षजीसँग कुरा गरेको थिएँ, मलाई ह्याचरी चाहियो, सुनसरी जिल्लामा चाहिँ दुईवटा मात्रै ह्याचरी छ, म पनि स्थापना गर्छु भन्दाखेरि सबै बजेट चाहिँ एउटै स्रोतमा एउटै शीर्षकमा खर्च गर्दाखेरि चाहिँ किसानले अरू काममा चाहिँ सहयोग पाएको छैन।
ओहो, हजुर।
एकदमै मैले एप्रोच गरेको, यो वर्ष पनि एप्रोच गरेको छु कि मलाई ह्याचरी सञ्चालन गर्नलाई चाहिँ केही अनुदानमा, फ्रीमा होइन, अनुदानमा सहयोग गर्नुहोस्, तर बजेट नभएको अवस्था सुनाउनुहुन्छ।
स्वास्थ्यको लागि त माछा खानु पनि त राम्रो नि, होइन?
स्वास्थ्य एभरेजमा नेपालीहरू आजको मितिमा एभरेजमा आम नेपाली कुरा गर्दा चाहिँ 4 केजी माछा खाइरहेको तथ्याङ्क छ वर्षभरिमा मात्रै, जबकि प्रोटिनको राम्रो स्रोत है, ग्रोथको लागि, प्रोटिनको लागि, एनर्जीको लागि, स्वास्थ्यको लागि, फुडको लागि माछा हामी वर्षभरिमा 4 केजी मात्रै खानु भनेको हाम्रो स्वास्थ्यको लागि पूर्ण रूपमा भएन।
वर्षभरि मात्रै 4 केजी। ओहो। त्यो नखाए जत्तिकै भयो, अति अति सामान्य भयो त्यो।
अब माछा धेरै कुराहरू छ सर। एउटा चाहिँ माछा खान आउँदैन धेरै मान्छेलाई, खास गरी भनिन्छ पहाडी समुदायको धेरै व्यक्तिलाई चाहिँ माछा खानै आउँदैन, माछाको त्यो काँडाको डरले अड्किन्छ कि भनेर चाहिँ खानै आउँदैन।
अड्किन्छ भन्ने डरले।
सायद एउटा त्यो फ्याक्टर हुनसक्छ, सिक्दैछन् मान्छेहरू खाना खान, माछा खान। अनि अर्को कुरा चाहिँ जुन अघि भन्नुभयो नि फर्मालिन हालेको माछा, फर्मालिनको बारेमा मान्छेले अवेर छ, फर्मालिन हालेको माछा खायो भने स्वास्थ्यलाई हानि गर्छ भन्ने कुरा चाहिँ सही हो, क्यान्सरै गराउँछ। सायद मान्छेले चाहिँ जिउँदो माछा के हो, अर्ग्यानिक माछा के हो, खाने योग्य माछा के हो, त्यहाँसम्म पनि चेतना विकास भइसकेको नभएको कारणले गर्दाखेरि माछाको कन्जप्सन चाहिँ भए जस्तो भने जस्तो WHOले निर्धारण गरेको जस्तो चाहिँ भइरहेको छैन।
त्यसको लागि के गर्ने?
मैले भने नि एउटा फर्मालिन हालेको खाद्य पदार्थ माछा जन्य चिज इन्डियाबाट बोर्डरमा टाइट हुनुपर्छ। किनभने अब नेपाल त तपाईँको के भन्नुहुन्छ भने रौतहटतिर, सर्लाहीतिर, सप्तरीतिर उनीहरू पूर्ण रूपमा आत्मनिर्भर भइसकेका छन्। ती नेपाली माछाहरू चाहिँ तपाईँको चाहिँ विराटनगर, इटहरी, इनरवा, दुहबी सबै ठाउँमा चाहिँ अहिले उनीहरूले मार्केट लिइरहेको स्थिति छ। भनेपछि उत्पादन त नेपालमा त जिउँदो माछा त छ। त्यस कारणले एउटा बोर्डरको चाहिँ नियन्त्रण गर्नुपर्ने देखिन्छ मलाई लाग्छ। अर्को कुरा चाहिँ अवेरनेस, जुन हरेक पालिकामा चाहिँ कृषि शाखा छ नि, पशु शाखा छ नि, त्यसले चाहिँ जुन किसिमको अवेरनेस चाहिँ गर्नु पर्थ्यो त्यो अवेरनेस माछाको फाइदाहरूको बारेमा त्यो अवेरनेस चाहिँ भइरहेको छैन। किनभने मार्केटमा अझै पनि जिउँदो माछा, मरेको माछा, फर्मालिन हालेको माछा चिन्नै आउँदैन। खास गरी फर्मालिनमा हालेको माछा तपाईँको आँखा गाडिएको हुन्छ, आँखामा जुन हुनु रातोपना त्यो हुँदैन, त्यसको माछामा यसो थिच्ने हो भने त्यो चाहिँ तपाईँको बिस्तारै खाल्डो परिरहन्छ। यी सामान्य कुराहरू हुन्छन्।
ए, फर्मालिन हालेको चाहिँ त्यस्तो हुन्छ।
हो, यस चिप्लोपना कम हुन्छ,
एउटा चाहिँ आँखा रातोको मात्रा कम हुन्छ, सेतो सेतो हुने कुरा, अनि थिच्दाखेरि अलिक दबेर जान्छ।
त्यो हुँदैन। हजुर हजुर, दबिएर हुन्छ र चिप्लोपना हुँदैन र आँखा गाडिएको हुन्छ।
चिप्लोपना आउँदैन।
अनि काट्दा पनि रगत चाहिँ राम्रोसँग जुन फ्रेस रगत त्यो आउँदैन।
ए। अह।
यी कुराहरू चाहिँ जनताले चाहिँ अब कन्ज्युमरले चाहिँ बुझ्न सकेको छैन। त्यसो भएको कारणले गर्दा चाहिँ एउटा अवेरनेस चाहिँ हुनु जरुरी छ पालिकाबाट, राज्यबाट, कृषि ज्ञान केन्द्रबाट, भेटनरीबाट। अझ अब म के भनौँ भने फर्मालिनको कुरा जुन छ नि, तपाईँ साँच्चीकै यो फर्मालिनको चाहिँ डिमेरिट्स भन्नुहुन्छ नि, फ्रेस फर्मालिन तपाईँ 5 थोपा चाहिँ यदि तपाईँको रुममा चाहिँ परिदियो भने त्यो रुममा बस्न सक्नुहुन्न, त्यति दुर्गन्धित हुन्छ, त्यो
हजुर। स्वास्थ्यको लागि त्यति हानिकारक हुन्छ।
बस्नै नसकिने। 5 थोपा फ्रेस फर्मालिन हालिदियो भने तपाईँ हामी बस्न सक्दैनौँ। र त्यो फर्मालिनलाई चाहिँ के भने डाइल्युट गरेर पर्सेन्टेज घटाएर पानी हालेर अनि मात्रै चाहिँ त्यो प्रयोग गरिन्छ। त्यस्तो चाहिँ खाद्य पदार्थहरू चाहिँ हामीले चाहिँ कन्ज्युम गरिरहेको छ भने क्यान्सर जन्य के अरे रोगहरू त फैलिने भए। त्यस कारणले चाहिँ हामी किसानलाई, कन्ज्युमरलाई, सम्पूर्ण व्यक्तिलाई चाहिँ स्वस्थ माछा खानुहोस् भनेर पनि आग्रह गर्न चाहन्छु। चिन्नुहोस्। र माछा अड्किने कुरा जुन डरको कुरा जुन छ नि सर, त्यसमा चाहिँ के छ भने माछाको प्रजाति पनि चिन्नु पर्यो। जस्तै नैनी माछा खानुभयो भने तपाईँलाई चाहिँ अड्किने डर बढी हुन्छ।
अह।
त्यस कारणले नैनी कि त तपाईँको 3 किलो 4 किलोवाला चाहिँ माछा खानुहोस्, त्यसमा काँडा हुँदैन, देखिन्छ, प्रष्टै हुन्छ, निस्किन्छ, हुन्छ।
सरक्क निक्लिन्छ, ठुल्ठुलो पनि हुन्छ, हैन?
अब मैले चाहिँ तपाईँको साँच्चै भन्नुहुन्छ भने मैले जनकपुरमा गएर माछाको परिकार 17वटा तरिकाले चाहिँ माछा पकाउन सकिन्छ भनेर मैले सिकेर आएको छु, 17वटा भेराइटी।
अह।
तर हामी चाहिँ के अरे जम्मा जमी कि त फ्राई कि त ग्रेभी, दुई प्रकारको मात्रै हामी खाने गरेका छौँ।
अह।
त्यसो भएको कारणले माछाको त तपाईँको मोमो पनि हुन्छ, माछाको ललिपप हुन्छ है, विभिन्न प्रकारको चाहिँ खाद्य पदार्थ बनाउन सकिन्छ। त्यस कारणले अवेरनेस को नाममा चाहिँ के खाने के नखाने कुरा चाहिँ जनतामा हुनुपर्छ र त्यसलाई भेराइटी बनाउन सक्नुपर्छ। मैले कहिलेकाहीँ कल्पना पनि आउँछ कि यो मैले गरेको यो सिप जुन सिकेँ मैले, आफ्नै उत्पादन छ, मैले त आफ्नो फर्ममा चाहिँ farm house stay चाहिँ त्यहाँ अवधारणामा अगाडि बढ्दैछु।
हजुर।
सायद त्यही भएर म ट्रेनिङ पनि लिएर आएको छु र कुनै दिन यस्तो भयो भने सायद तपाईँहरूलाई पनि त्यो फार्म हाउस स्टेको परिकल्पना जुन छ त्यो चाहिँ माछाको स्वाद, त्यो पनि अर्ग्यानिक, त्यो पनि जिउँदो, त्यो पनि आफै फिसिङ रोडमा गएर फिसिङ गर्ने,
अह। कुन कत्रो खाने, कत्रो छान्ने, कस्तो छान्ने भनेर।
एकदम enjoyment with full enjoyment, fishing रडको पनि व्यवस्था हामी गर्दैछौँ।
अह। अह। यो एकदम सही कुरा हो मनाेज सर, यो अत्यन्त जरुरी छ। मान्छेहरू आज खानेकुरामा लाउने कुरामा साह्रै सोखिन छन्, हामी नेपालीहरू साह्रै सोखिन छौँ। त्यसो हुनाले त्यो ठाउँमा गएर आजभोलि बिदाको समय छ, मान्छेहरूलाई बिदाको बेला अनि अन्य बेला भने बिदा लिएर भए पनि समय मिलाएर चाहिँ त्यो ठाउँ जाने घुम्ने। तपाईँले अघि भन्दै गर्दाखेरि त्यो ठाउँ कता कता घुम्न जाउँ जाउँ लागिरहेको छ। बाहिरको परिदृश्य हेर्ने भने अहिले मान्छे हरियाली खोज्नेछ, अहिले मौलिकता खोजिरहेको अवस्थामा त्यो ठाउँ भोलिको लागि पर्यटकीय हिसाबले व्यक्तिको लागि एउटा एक दिन अथवा एक साँझ एक रातका लागि अत्यन्तै रमाइलो प्रदान गर्ने एउटा ठाउँ हुनसक्छ। यो असाध्यै राम्रो परिकल्पनामा तपाईँहरू लाग्नुभएको छ, कार्यमा लाग्नुभएको छ, मात्र यसको प्रचार प्रसार गर्न जरुरी छ जस्तो लाग्छ। अब तपाईँसँग बसेर कुराकानी गर्दा घन्टौँ जान सक्छन्, यस्ता कुराहरू चलिरहन्छन्।
सर,
तपाईँको जिन्दगीका आरोह अवरोह धेरै छन्। अब हामी लगभग कार्यक्रमको अन्ततिर आइपुगेछौँ। केही केही छोटो छोटो उत्तरको अपेक्षा मैले राखेँ। राजनीतिमा कतिको लाग्नुभएको छ?
राजनीतिमा मैले चाहिँ प्रत्यक्ष रूपमा नलागे पनि जनता बहुमुखी क्याम्पसमै चाहिँ नेपाल प्राध्यापक सङ्घको उपसभापतिको रूपमा, सचिवको रूपमा मैले काम गरेँ 2 कार्यकाल। एसओएस बालग्राममै हुँदाखेरि पनि सङ्गठनमा भएर केन्द्रीय उपाध्यक्ष भएर पनि काम गरेँ शिक्षकको। अहिले भन्नुहुन्छ भने अहिले पारिवारिक निजी वन सङ्घ कोशी प्रदेश सचिव पनि हो। त्यसपछि अहिले तपाईँको हाम्रो फार्ममा विभिन्न मन्त्रीहरू, अहिले अस्ति कृषि मन्त्री पनि आउनुभयो मेरो फार्ममा, अस्ति पर्यटन मन्त्री पनि आउनुभयो।
हजुर।
मैले चाहिँ तपाईँको सदस्यता लिएर चाहिँ त्यसरी चाहिँ नगरे पनि मैले एक प्रकारले चाहिँ सामाजिक काममा सक्रिय नै छु। जस्तै अघि भने मैले राष्ट्रिय धान दिवस अस्ति बनाएँ मेरो फार्ममा।
हजुर।
एउटा राष्ट्रिय, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय एउटा पत्रकारज्यूले मेरो गतिविधिलाई चाहिँ अलि उल्टो सुल्टो गरेर पनि विज्ञापन गरेर भाइरल हुनुभयो उहाँ।
ए उल्टो सुल्टो गरेर, सुल्टै सुल्टो गर्नुपर्ने, उल्टो पनि भयो।
के भएको रहेछ भने त्यो घटना मैले यो चाहिँ उहाँको के रहेछ भने कोही एउटा व्यक्तिसँग, कुनै पालिकासँग, कोही व्यक्तिसँग, एउटा अधिकारी व्यक्तिसँग उहाँ कुनै अलिकति विचार नमिलेको होला।
हजुर
अनि मैले के गरेको थिएँ भने कार्यक्रम सञ्चालक म आफै थिएँ, म के अरे मान्छेको सङ्ख्या 500 झन्डै थिए।
हजुर।
अनि मैले धान दिवसको दिनमा चाहिँ धान गमलामै रोपेर उद्घाटन गर्ने र बाँकी त तपाईँको बाजा गाजा सहितको चाहिँ धान रोपाई कार्यक्रम त छँदै थियो। सबै हामी काम गऱ्यौँ। धान रोपाई प्रतिस्पर्धा पनि हामी गरायौँ, करिब करिब फिल्डमा गरायौँ।
फिल्डमा गएर गराइयो तर
धान रोपाईको उद्घाटन चाहिँ गमलामा गरेकै हो, तर चाहिँ उहाँले चाहिँ अन्य कुनै कार्यक्रमको चाहिँ उहाँ भिडियो हाल्नु भएन। गमलामा नेताहरूले चाहिँ माननीयज्यूहरूले धान रोप्नु हो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी भाइरल बनाइदिनु भयो मेरो भिडियो। पछि त्यसलाई खण्डन पनि गरेँ, होइन, कुराकानी पनि भयो। यसरी कुनै न कुनै तरिकाले सामाजिक काममा चाहिँ सक्रिय नै छु सर, पार्टीमा भन्दा पनि सामाजिक कार्यमा चाहिँ जस्तो अस्ति मैले भने चाहिँ विश्व वातावरण दिवस बाटोघाटो मलाई लाग्दैन कि बाटोघाटोमा मलाई लाग्छ हजुरको 2 वर्षपछि तपाईँ त्यहाँ जानुभयो भने चाहिँ हेर्न लायकको चाहिँ प्लान्ट्सहरू, बिरुवाहरू सेलेक्टेड ओन्ली, त्यो पनि स्थायी बिरुवाहरू चाहिँ तपाईँ हेर्न पाउनुहुनेछ।
हामी कुनै न कुनै तरिकाले राजनीतिमा लाग्नै पर्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपले, होइन त? परिवारमा कतिजना हुनुहुन्छ?
हामी 4जना छौँ, मिसेस, जेठो छोरा काठमाडौँ, त्यसपछि कान्छो इठी मसँगै, अनि
छोराहरू के गर्दैछन्?
काठमाडौँमा 12मा पढ्दैछन्। काव्या कलेज, एउटा नयाँ कलेज, नयाँ मोडर्न टेक्नोलोजीले भरिपूर्ण कलेजमा ऊ अध्ययन गर्दैछ।
वैवाहिक कसरी सुरुवात भएको?
म चाहिँ काठमाडौँमा 9-10 वर्ष टिचिङ गरेर जब म यहाँ इटहरी आएँ, म स्कुल कलेजमा पढाउँदै थिएँ। दाईको बिहे भएको केही वर्ष मात्रै भएको थियो। दाईको साली, not direct indirect तरिकाको साली, चिन्जाने बोलचाल चाहिँ थियो अलिअलि। यहाँ आएपछि अलिकति बोलचाल बढ्यो। अब साली भएपछि उहाँको घरमा आउने जाने, कुराकानी हुने, त्यहाँबाट अलिअलि चिन्जान हुँदै गएर मन मिल्यो, बिहा भयो,
सालीमाथि आँखा पर्यो, दुइटैको पर्यो।
मन मिल्यो। आँखा परेको अर्कै अर्थ लाग्छ, नेगेटिभ अर्थ लाग्छ, मन मिल्यो भन्नु पऱ्यो हजुर,
ए मन मिल्यो। ओहो, भनेपछि दाई भाइले एउटै परिवारमा विवाह गर्नुभयो।
इन्डाइरेक्टली, किनभने आफ्नै साली नभएर चाहिँ
ए आफ्नै साली नभएर। ए अच्छा अच्छा, त्यसरी कुरो राम्रो छ।
त्यसरी हो। त्यसरी चाहिँ अगाडि बढ्दै र अहिले चाहिँ हामी 4 परिवारको खुसी परिवार, 2 छोरा, श्रीमती र म गरेर 4जना। आमा बुवाको डेथ भइसकेको छ। बुवा राजनीतिमा निकै सक्रिय, 4 कार्यकाल प्रधान पञ्च, उप प्रधान पञ्च चलाएको मान्छे।
ए देवानगञ्जमै कि कता?
पहिले राशि राजगञ्ज सिनुवारी भन्ने गाउँपालिका थियो, पछि गौतमपुर गाउँपालिका भयो, गाउँपालिका होइन गाविस त्यति बेलाको। अनि त्यो टुक्री हाम्रो एरिया टुक्रिरहने कि, अनि राशीमा पनि प्रधान पञ्च हुनुभयो, त्यसपछि उता गौतमपुर पनि प्रधान पञ्च हुनुभयो। उहाँ चाहिँ को जुन प्रेरणा हो नि, त्यो प्रेरणा भएर पनि हामी अलि लागिरहेछौँ।
हजुर।
अहिले राष्ट्रिय धान दिवसको दिनमा पनि चाहिँ तपाईँको 150वटा सारी पनि वितरण गऱ्यौँ मिलेर, पालिकासँग मिलेर।
ए
अनि अहिले चाहिँ फेरि 70वटा फेरि आएको छ सारी, त्यो पनि चाहिँ मङ्गलबार हामी वितरण गर्दैछौँ।
त्यो कसलाई दिने? त्यो कस्ता कस्ता मान्छेलाई दिने?
त्यो हाम्रो एरियाका किसान, कृषि महिला, कृषक महिलाहरूलाई हामी दिन्छौँ, जो चाहिँ साँच्चैकै कृषि पेसामा चाहिँ संलग्न छन्, उनीहरूलाई मान सम्मान इज्जतका साथ हामी त्यहाँ गर्छौँ।
ए अच्छा।
अनि चुरेले चाहिँ हामीलाई 400वटा आँपले चाहिँ दिएका छन्, त्यो वितरण हामी गर्दैछौँ निःशुल्क। अनि वन कार्यालयले चाहिँ हामीलाई 400वटा चाहिँ मोरिङ्गा दिएको थियो, त्यो चाहिँ हामी वितरण गरिसक्यौँ। यसरी सामाजिक कार्यमा पनि चाहिँ संलग्न भइरहेको छु। अनि जलभूता समितिहरूमा पनि म अध्यक्षको रूपमा छु, अनि अन्य समितिहरूमा पनि छु। विभिन्न सामाजिक कार्यमा गरियो, शिक्षण पेसामा हुँदा पनि र कृषि पेसामा हुँदा पनि मैले त्यही सामाजिक कार्यहरू निरन्तर गरिरहेको छु।
हजुर।
र बुवा आमाको स्मृति दिवसमा मैले विद्यालयलाई चाहिँ झन्डै 40,000भन्दा बढी पुस्तकहरू, शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरू हामी चाहिँ निःशुल्क हामी वितरण गऱ्यौँ।
ओहो।
त्योभन्दा अगाडिको पनि हामीले चाहिँ गाउँलेहरूलाई 40जना गाउँलेहरूलाई चाहिँ मनोकामना, पोखरा, लुम्बिनी आधा शुल्कमा चाहिँ हामीले घुमाएर सामाजिक सेवा गऱ्यौँ।
ओहो,
त्योभन्दा अगाडि पनि 46,000 बराबरको शैक्षिक सामग्रीहरू विद्यालयलाई हामी वितरण गऱ्यौँ। यसरी सामाजिक कार्यहरूमा चाहिँ बुवाको प्रेरणाले अलिअलि हामी पनि निरन्तरता दिइरहेछौँ र गरिरहेछौँ र गरिरहनेछौँ।
त्यो निरन्तरता दिइरहनु भएको छ। अब अन्तिममा जाँदा जाँदै कृषि कर्म गरिरहने मान्छेहरूलाई, कृषि क्षेत्रमा जो केही गर्छु भनेर लाग्नेहरूलाई चाहिँ के गर्नु पर्यो, सरकारले के गरिदिनु पर्यो अन्त्यमा?
यसको धेरै फ्याक्टरहरू छन्, जस्तै एउटा कुरा बजारीकरण, बजारीकरण नम्बर 1,
बुँदागत रूपमा 1 2 3 4 5 भनिदिनुहोस् न, ठक ठक ठक।
के अरे इन्डियन चाहिँ बोर्डरलाई नियम बनाएर अनुगमन गर्ने, नियम पुरै ब्लक नगरे पनि एउटा नियम होला, त्यो नियमलाई अनुगमन गर्ने, सेटिङमा यताउता चाहिँ सामानलाई चाहिँ ल्याउनु दिनु हुँदैन, नम्बर 1।
हजुर हजुर हजुर।
नम्बर 2, बजारीकरण चाहिँ अब मेरो फार्मले एक्लै उत्पादन गरिरहेको छ, ड्र्यागन अब निस्किन्छ बजार लान चाहिँ गाह्रो, आँप फलिरहेको छ बजार लान गाह्रो, कागती फलिरहेको छ बजार लान गाह्रो, बजार भइदिएन, बजारको ग्यारेन्टी भइदिएन। नम्बर 3, बजार के अरे सरकारले एकपटक चाहिँ मैले भरेको थिएँ गाडी चार चक्काको लागि, त्यो अनुदानमा त्यो गाडी मैले पाएको भए मेरो उत्पादनहरू जान्थ्यो नि त, बजारमा मैले मार्केट पाउँथेँ नि त, त्यो भइदिएन। अब माछाको कुरा गर्नुहुन्छ भने मलाई ह्याचरीको आवश्यकता छ, ह्याचरीको लगानी चाहिँ सरकारले गर्नु पर्थ्यो। माछा अब कच्चा पदार्थ कुनै पनि बेला चाहिँ अमोनियाको कारणले गर्दाखेरि मौसम बिग्रेर पनि माछा मर्न सक्छ। मलाई चाहिँ भन्नुहुन्छ भने फ्रिजिङको कोल्ड स्टोर मलाई होइन, जुनसुकै किसानलाई सबैलाई कोल्ड स्टोरको आवश्यकता पर्छ। कोल्ड स्टोर छैन, किसानलाई भेहिकल छैन, अनि अनुदानको मात्रा बढाउनु पर्नेमा घटाइरहेको अवस्था छ। अर्को मुख्य कुरा भनेको टाइमिङ, किसानले चाहेको बेलामा मल पाउँदैन। अस्ति भर्खरै चाहिँ किसानले चाहेको बेलामा चाहिँ मल र बिउ नपाउँदाखेरि युरिया 900 रुपियाँमा पाउनुपर्ने चाहिँ युरिया 1500मा किने, डिएपी चाहिँ 2300-2400मा पाउनुपर्नेमा 3500 रुपियाँमा किने।
ओहो।
टाइमिङ पनि मिल्नु जरुरी छ र किसानलाई, उत्कृष्ट किसानलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हुन्छ, नमुना फार्महरू स्थापना गर्नुपर्ने हुन्छ र किसानले के अरे हरेक एलिमेन्ट्समा हरेक कम्पोनेन्ट्समा सरकारले चाहिँ मिहिन रूपमा हेर्नुपर्ने हुन्छ। अनि मात्रै चाहिँ कुखुरा पालन, हाँस पालन, बाख्रा पालन, माछा पालन अनि बागवानी, यी सबै कुराहरूमा चाहिँ क्लोजली हेर्नुपर्ने हुन्छ र आधुनिकीकरणमा चाहिँ विशेष सरकारले फोकस गर्नुपर्दछ।
त्यसो भयो भने साँच्चै नै हामीले सोचेको खोजेको हाम्रो कृषि प्रधान मुलुक साँच्चै सार्थक हुनसक्छ, नत्र भने उही कुरामा मात्रै हुन्छ।
इजरायलको कन्सेप्टमा अगाडि जानुपर्ने हुन्छ। धेरै मान्छेहरू इजरायलको चाहिँ कन्सेप्ट लिएर चाहिँ यहाँ गर्न खोज्छन्, तर त्यो फ्लप हुन्छ, फेल हुन्छ। मलाई भन्नुहुन्छ भने एउटा म टिचिङ पेसाबाट निस्केर केही रकम मसँग थियो, 1 करोड लगानी कृषि पेसामा लाउनु भनेको एउटा टिचरले त्यो असम्भव कुरा हो मलाई लाग्छ। तर जुन लगानी मैले गरेँ त्यो किसिमको आउटपुट आजको मितिमा दिएको छैन। त्यो लगानी अन्य क्षेत्रमा लगाए भए बरु हुन्थ्यो कि जस्तो फिल चाहिँ हुन्छ। तर फेरि पनि कृषि भनेको लङ टर्म, दिगो, सस्टेनेबल, यो आजको आजै रिपोर्ट चाहिँ रिटर्न हुने चिज होइन।
अब हुँदैन, तर पनि भोलिका दिनहरूमा यसले पूर्ण रूपले सफलता प्राप्त गरिसकेपछि वर्षको कति आम्दानी हुन सक्छ अनुमान गर्नुभएको छ?
तपाईँलाई मैले अघि केही डाटा मैले भने, माछाको कार्प जातिको चाहिँ 7वटा चाहिँ प्रजाति हुन्छ। एउटा प्रजातिको मैले भने 20 लाख, अर्को प्रजाति भने 31 लाख, अर्को प्रजाति भनेको 43 लाख भने नि, अन्य 10 लाख 5 लाख चाहिँ सबै गरेको छु। ती माछा सबै बाँच्ने हो भने, सबै माछा बाँच्ने हो भने, सबै माछालाई मैले बेच्न सकेँ भने एउटा माछाको दाम मिनिमम 50 पैसा एउटाको, 1 रुपियाँ 2 रुपियाँको दरले बेच्ने मान्छे त घाटा नहुनुपर्ने हो नि। 40 लाखको आधा 20 लाख मात्रै माछा मैले बेच्न पाएँ भने त 20 लाख हुनुपर्ने हो नि। तर विविध कारणले चाहिँ त्यो भइरहेको छैन।
समय सबै परिस्थिति सहज भयो, आफूले गरे जस्तै भयो भने भोलिका दिनहरूमा अहिले यहाँले भन्नु करोडौँ रुपियाँ लगानी गरेर सुरुवात गरेको समयमा एक वर्षमा त्यस्ता 2-4 करोड हुन सक्ने सम्भावना चाहिँ छ।
छ, तर अहिले उत्पादन दिइरहेको छैन। विभिन्न कुराहरू सिक्दै पनि छु र बजार चाहिँ अलिकति मार्केट हामी बढाउँदैछौँ, बजार बढ्दैछ र चाहिँ चुनौती चाहिँ भनेको फेरि भारतीय सरकारसँग, इन्डियन सरकारसँग चाहिँ चुनौतीका साथ अगाडि बढ्दाखेरि त्यो अलिकति स्ट्रगल गर्दैछु।
पक्कै पनि यहाँहरू सफल हुनुहुन्छ। यहाँको लामो अनुभव, यहाँको त्यो सकारात्मक कार्यले गर्दा पक्कै पनि सफलता मिलोस्, हाम्रो पनि शुभेच्छा छ। अन्तमा इनोभेसन नेपाल इन्फो परिवार, यहाँको यो बसाई, यहाँ आएर चाहिँ धेरै कुरा गरिदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दछ।
धन्यवाद। यो टपिकै तपाईँको जुन छ इनोभेसन, इनोभेसनको धेरै मिनिङ हुन्छ, तर इनोभेसनको नयाँ क्षेत्रमा नयाँ इन्भेन्सन गर्ने, पत्ता लगाउने र कार्य गर्ने, बिजनेस गर्ने जुन छ, यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण केही कुराहरू अडियन्स सामु राख्न मौका दिनुभएकोमा इनोभेसन परिवारलाई, इनोभेसन नेपाल परिवार इन्फोलाई चाहिँ धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो बाबुराम सर र चाहिँ हाम्रो टेक्निसियन भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस् त, यसका साथसाथै आजलाई यति नै। अर्को दिन फेरि पनि भेट्ने बाचा गर्दै म बाबुराम बिदा चाहन्छु। नमस्कार, गुड बाई।